Might read this morning from the book of Acts, chapter 1, verse 20 to verse 13 of chapter 2.
हामी यस बिहान प्रेरित कर्मको किताबबाट 1 अध्यायको 20 पददेखि लिएर 2 अध्यायको 13 पदसम्म पढ्नेछौँ। किनभने भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यसभित्र वास गर्ने कोही नहोस् र त्यसको पदाधिकार अर्कोले ल्याओस्। यसै कारण हाम्रा साथमा हुने मानिसहरूमध्ये प्रभु येशू हाम्रा बीचमा भित्र बाहिर गर्नुभएको सबै समयसम्म, अर्थात् यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो उचालिनु भएको दिनसम्म हाम्रा साथमा रहनेहरूमध्ये एकजना उहाँको पुनरुत्थानको गवाही हुनलाई हाम्रा साथ अवश्य नियुक्त हुनुपर्छ। अनि तिनीहरूले दुईजना अर्थात् बर्साबास भन्ने युसुफ, जसको कुल नाउँ जस्तस थियो, र मत्तियासलाई अघि सारे। औ तिनीहरूले प्रार्थना गरेर भने, हे सबै मानिसहरूका हृदयका कुरा जान्ने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ हामीलाई देखाउनुहोस्। त्यो यस सेवा र प्रेरितको काममा भर्ना होस्, जुन कामबाट यहुदा उसको आफ्नो निज ठाउँमा जानलाई पतित भयो। अनि उनीहरूले तिनीहरूमा गोला हाले र गोला मत्तियासको नाउँमा पर्यो र तिनी 11 प्रेरितसँग गनिए। औ जब पेन्तिकोसको दिन आइपुगेको थियो, तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र ती तिनीहरू एक एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। अब स्वर्गमुनि भएका हरेक जातिबाट कैयौँ भक्त यहुदीहरू यरूशलेममा बसेका थिए। तब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो। औ तिनीहरू सबै छक्क परे र यसो भन्दै अचम्म माने, हेर, के यी सबै बोल्नेहरू गालिली होइनन् र? तर कसरी तिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्छौँ? पार्थीहरू, मेदीहरू र एलामीहरू औ मेसोपोटामिया, यहुदिया, कप्पोदिसियाका, पोन्टस र एसियाका बासिन्दा र फ्रिगिया, प्याम्फिलिया, मिश्र र लिबिया देश र साइरेनियाका आसपासका जिल्लामा बस्नेहरू, रोमबाट आएका परदेशीहरू, यहुदी र यहुदी मत मान्नेहरू दुवै, औ क्रेतीहरू र अरबीहरू, तिनीहरूले हाम्रा भाषामा परमेश्वरका महाकार्यहरूका विषयमा बोलिरहेका हामीले सुन्छौँ। औ तिनीहरू सबै छक्क परे र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको मतलब के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू त नयाँ मद्यले मातेका छन्।
Yesterday we were looking more at chapter 1 of the book of Acts.
हामीले हिजो प्रेरित कर्म 1 अध्यायका कति कुराहरू हेरिरहेका थियौँ।
Chapter 1 is largely taken up with the story of two men.
एक अध्यायमा चाहिँ विशेष गरी दुईजना मानिसको कथा हामी पाउँदछौँ।
The first one is the Lord Jesus.
अनि पहिलो व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ।
The second one is Judas.
अनि अर्को व्यक्ति चाहिँ यहुदा हो।
Luke, first of all, brings before us the person of the Lord Jesus.
लुकाले सबभन्दा पहिला हाम्रा सामने प्रभु येशूको व्यक्तिलाई अघि सारेका छन्।
A man in resurrection.
बौरी उठाइमा भएको मान्छे, एउटा मानिस जो बौरी उठ्नुभयो, उहाँलाई हाम्रो सामनेमा ल्याएका छन् लुकाले।
Then he occupies us with the fact that the Lord Jesus has gone to heaven.
अनि प्रभु येशू स्वर्गमा जानुभयो भन्ने वास्तविकतालाई उनले यहाँनिर ल्याएका छन्।
So we have a man in resurrection and a man in glory.
अनि यहाँनिर हामी के पाउँदछौँ भने बौरी उठ्नुभएको मानिस अनि महिमामा प्रवेश गरिसक्नु भएको मानिसलाई पाउँदछौँ।
Then he tells us the story of Judas.
अनि त्यसपछि यहुदा इस्करियोतीको कहानी उनले यहाँ ल्याउँदछन्।
A man of an entirely different order.
एउटा मान्छे जो चाहिँ एकदमै भिन्न प्रकारको मानिस हो।
The Lord Jesus in eternity was rich, and yet in time he became poor.
अनि प्रभु येशू ख्रीष्ट अनादिकालमा, बितेको अनन्तकालमा उहाँ धनी हुनुहुन्थ्यो, तर जब समय आयो त्यो समयमा चाहिँ उहाँ गरिब हुनुभयो।
And in poverty, the Lord Jesus served men.
अनि त्यो गरिबीमा भएर प्रभु येशूले मानिसको सेवा गर्नुभयो।
Judas was an entirely different kind of man.
तर यहुदा चाहिँ एकदमै भिन्नै प्रकारका मानिस थियो।
Judas only thought about himself.
यहुदाले चाहिँ आफ्नै विषयमा मात्र सोचेको थियो।
He only served himself.
त्यस मान्छेले केवल आफ्नै मात्र सेवा गरेको थियो, आफैलाई मात्र सेवा गरेको थियो।
And he enriched himself at the expense of Christ.
अनि प्रभु येशूको मूल्यमा यहुदाले आफैलाई धनी तुल्याएको थियो।
Now these two men sum up the whole history of mankind. These two men sum up the whole history of mankind.
अनि यी दुईजना व्यक्तिहरूमा सम्पूर्ण मानव जातिको इतिहास हामी पाउँदछौँ।
On the one hand, God has secured a man for his pleasure.
एकपट्टि हेर्नु हो भनेदेखि परमेश्वरले आफ्नो प्रसन्नताको निम्ति मानिस प्राप्त गर्नुभएको छ,
And on the other hand, Judas is a man of condemnation.
तर अर्कोपट्टि हेर्नु हो भनेदेखि यहुदा चाहिँ त्यो दोषी ठहरिएको मानिस हो।
God has glorified the Lord Jesus in heaven,
परमेश्वरले प्रभु येशूलाई स्वर्गमा महिमित तुल्याउनु भएको छ,
but on earth he has thoroughly exposed the character of Judas.
तर संसारमा चाहिँ उहाँले यहुदाको चरित्रलाई उदाङ्गो बनाइदिनु भएको छ।
The great desire of God is that every man should be like the Lord Jesus.
परमेश्वरको ठुलो चाहना चाहिँ के हो भनेदेखि हरेक मान्छे प्रभु येशू जस्तो होस् भन्ने उहाँले चाहनुहुन्छ।
We know, of course, the Lord Jesus is God.
हामी जान्दछौँ यो कुरो साँचो हो कि प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्छ।
He ever was God.
अनि उहाँ उहिलेदेखि नै परमेश्वर हुनुहुन्थ्यो,
He ever will be God.
अनि उहाँ सधैँभरि परमेश्वर नै रहिरहनुहुनेछ।
But when he entered heaven, he entered as a man.
तर जब उहाँले संसार छोडेर स्वर्गमा प्रवेश गर्नुभयो त्यति बेला मानिसको रूपमा उहाँ स्वर्गमा जानुभयो।
And as a man, he sits upon the throne in heaven.
अनि मानिसको रूपमा स्वर्गमा सिंहासनमा उहाँ बस्नुभएको छ।
And of course, in heaven there is only one throne.
अनि यो कुरो साँचो हो कि स्वर्गमा एउटै मात्र सिंहासन छ,
And the person who sits upon that throne is the man Christ Jesus.
अनि त्यो सिंहासनमा बस्ने व्यक्ति चाहिँ मानिस प्रभु येशू हुनुहुन्छ।
And the only God we will ever see eternally will be the man Christ Jesus.
अनि परमेश्वरले अनन्त अनन्तसम्म हेर्नुहुने चाहिँ केवल प्रभु येशू जो मानिस हुनुहुन्छ उहाँलाई हेर्नुहुन्छ।
For the Father has not taken up the condition of manhood. The Father has not taken up the condition of manhood.
तर पिताले चाहिँ मानवतालाई धारण गर्नु भएन,
The Holy Spirit has not taken up the condition of manhood.
अनि पवित्र आत्मा पनि मानव रूप लिएर आउनु भएन।
They dwell in light unapproachable, whom no man hath seen nor can see.
अनि उहाँ चाहिँ यस्तो अगम्य ज्योतिमा वास गर्नुहुन्छ जहाँ कोही मान्छे जान सक्दैन, न त कोही मान्छेले उहाँलाई देख्न नै सक्दछ।
But the Lord Jesus will retain his condition of manhood eternally,
अनि प्रभु येशूले चाहिँ अनन्त अनन्तकालसम्म मानवतालाई उहाँले कायम राख्नु भएको छ, मानिस भएर उहाँ रहनु भएको छ।
so that eternally we will have a link with God.
अनि त्यो चाहिँ किन हो भन्दाखेरि अनन्त अनन्तसम्म परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित रहिरहोस् भनेर प्रभु येशूले मानव रूप धारण गर्नुभएको छ।
What a wonderful provision God has made for us in the person of the Lord Jesus.
प्रभु येशूको व्यक्तित्वमा परमेश्वरले हाम्रा निम्ति कति अचम्मको प्रबन्ध गर्नुभएको छ।
And it might at this point be well to read Hebrews 10, verses 19 to 21.
अहिले हामीलाई हिब्रू 10 अध्यायको 19 पददेखि 21 पदसम्म पढ्नु यस सम्बन्धमा अति उचित हुँदछ।
It says there, having therefore, brethren, boldness for entering into the Holy of Holiness by the blood of Jesus, the new and living way which he has dedicated for us through the veil, that is his flesh, and having a great priest over the house of God, let us approach with a true heart and full assurance of faith, sprinkled as to our hearts from a wicked conscience and washed as to our body with pure water.
Hebrew 10 अध्यायको 19, 20, 21 पद। यसै कारण हे भाइ हो, येशूको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएको हुनाले त्यस नयाँ र जीवित मार्गबाट जो पर्दा अर्थात् उहाँको मासुद्वारा हाम्रा निम्ति स्थापन गर्नुभएको छ र परमेश्वरको परिवारमा मुख्य महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट सफासँग छर्किएको र हाम्रा शरीर चोखो पानीले पखालिएको भई हामी सच्चा हृदयसँग विश्वासको पूर्ण भरोसाले नजिक बढौँ।
So we enter into the Holy of Holies through the veil, that is his flesh.
हामी महापवित्र स्थानमा त्यो पर्दाबाट भएर प्रवेश गर्दछौँ जुन पर्दा चाहिँ उहाँको शरीर हो।
That is because the Lord Jesus will ever retain the condition of a man.
अनि त्यसको अर्थ चाहिँ के हो भनेदेखि प्रभु येशूले सधैँ सधैँको लागि, अनन्त अनन्तको लागि मानवताको रूपलाई धारण गरेर रहनुहुनेछ।
And in order that we may know God eternally, he will retain that condition.
हामीले अनन्त अनन्तसम्म परमेश्वरलाई चिन्न सकौँ, जान्न सकौँ भनेर नै प्रभु येशूले मानव शरीर सधैँभरिको लागि कायम राख्नुहुनेछ।
But Paul tells us here it requires two conditions on our part.
अनि पावलले यहाँनिर हाम्रो तर्फमा चाहिँ, हाम्रो पक्षमा चाहिँ दुईवटा शर्त हामीले पुरा गर्नुपर्दछ भनेर भनिरहेका छन्।
He says, first of all, sprinkled as to our hearts from a wicked conscience.
अनि पहिलो शर्त चाहिँ के हो भनेदेखि हाम्रो अशुद्ध विवेकबाट हाम्रो हृदय छर्किएको हुनुपर्दछ।
And of course, a wicked conscience was what Judas had.
अनि यो दुष्ट अथवा अशुद्ध विवेक चाहिँ यहुदाको थियो।
When man fell, God gave man a conscience.
जब मान्छे चुक्यो त्यति बेला परमेश्वरले मान्छेलाई एउटा विवेक दिनुभयो।
God, of course, first created man in innocence.
अनि परमेश्वरले जब मान्छेलाई पहिला सृष्टि गर्नुभयो, मान्छेलाई निर्दोष सृष्टि गर्नुभएको थियो।
But when man sinned, man acquired a conscience.
तर जब मान्छेले पाप गर्यो तब मान्छेमा विवेकको आवश्यकता पर्यो।
That is, there's something within us that condemns ourselves.
अनि त्यो विवेक चाहिँ त्यो चिज हो जो हामीभित्र छ, जसले हामीलाई दोषी ठहराउँदछ।
And when Judas betrayed the Lord Jesus, Judas condemned himself.
अनि जब यहुदाले प्रभु येशूलाई धोका दियो, बेच्यो, तब यहुदाको विवेकले यहुदा आफैलाई दोषी ठहरायो।
Then it says, and washed us to our bodies with pure water.
अनि पावलले अर्को शर्त चाहिँ के भन्छन् भनेदेखि पवित्र चोखो पानीद्वारा हाम्रो शरीर पखालिनु पर्दछ।
When you look at the body of Judas in Acts 1, what a terrible sight it is.
जब तपाईँले प्रेरित एक अध्यायमा यहुदा इस्करियोतीको शरीरलाई हेर्नुहुन्छ त्यति बेला कति डरलाग्दो दृश्य त्यहाँ देख्नुहुनेछ।
For God will completely expose man after flesh.
किनभनेदेखि शारीरिक मान्छेलाई त्यति बेला परमेश्वरले उदाङ्गो बनाउनु भएको थियो यहुदामा।
Today there is a great war going on.
आज बहुत ठुलो लडाइँ भइरहेको छ।
The war is between God and Satan.
अनि त्यो लडाइँ चाहिँ परमेश्वर र शैतानको बिचमा छ।
But God secured a wonderful victory in the Lord Jesus.
तर प्रभु येशूमा परमेश्वरले अचम्मको विजय हासिल गरिसक्नु भएको छ।
And unfortunately, Satan secured a victory when he secured Judas.
तर अभाग्यवश शैतानले पनि विजय हासिल गर्यो जति बेला उसले यहुदालाई प्राप्त गर्यो।
And this war between God and Satan has gone on from the Garden of Eden.
अनि परमेश्वर र शैतानको बिचको यो लडाइँ चाहिँ एदेनको बगैँचादेखि नै सुरु भएको हो।
Satan wasn't interested in acquiring the garden or acquiring territory. Satan had no interest in acquiring the Garden of Eden or acquiring territory.
अनि त्यो अदनको बगैँचाको जमिनलाई आफ्नो बनाउनु अथवा त्यसको सिमानाबाट भित्र प्रवेश गर्नु शैतानको त्यो चाहना थिएन, इच्छा थिएन।
Satan was interested in winning men and women.
त्यो एदेनको बगैँचालाई, त्यो जमिनलाई प्राप्त गर्नु शैतानको चाहना थिएन, तर त्यहाँ भएको मान्छेलाई, त्यो पुरुष र स्त्रीलाई जित्नु शैतानको चाहना थियो।
For the battlefield between God and Satan is man.
किनभनेदेखि त्यो लडाइँको युद्ध स्थल चाहिँ, त्यो जमिन चाहिँ, लडाइँ गर्ने जमिन चाहिँ परमेश्वर र शैतानको बिचको लडाइँ गर्ने जमिन चाहिँ मान्छे हो।
Of course, the attitude of Pharaoh in Egypt was exactly the same.
अनि मिश्र देशको फिरौन राजाको जो उसको विचार छ त्यो पनि त्यस्तै छ।
Because Satan said, well, Pharaoh said it was all right to go, but leave your children behind.
अनि त्यति बेला फिरौनले भन्दछ, तिमीहरू जान सक्छौ तर तिमीहरूका नानीहरूलाई चाहिँ मिश्रमै छोडिराख।
Because Pharaoh wanted to secure a generation for himself.
किनभनेदेखि फिरौनले चाहिँ उसको आफ्नो निम्ति एउटा पुस्तालाई प्राप्त गर्न चाहेको छ।
The great desire of Satan today is to win a generation for himself.
अनि शैतानको बहुत ठुलो चाहना चाहिँ अहिले के छ भनेदेखि आफ्नो निम्ति एउटा पिँढी, एउटा पुस्ता प्राप्त गर्न उसले चाहन्छ।
And as long as the Christian testimony is here, Satan will be very active to destroy it.
अनि जबसम्म यो गवाई, क्रिस्चियन गवाई अथवा मण्डली यस धरतीमा रहन्छ तबसम्म यो कुरोलाई ध्वंस गर्नका लागि शैतान क्रियाशील हुन्छ।
First of all, he usually tries to destroy the testimony by persecution.
अनि सबभन्दा पहिला यो गवाईलाई, मण्डलीलाई खत्तम गर्नका लागि सतावटबाट उसले आक्रमण गर्दछ।
He thinks, I'll make people suffer, I'll put people in jail.
अनि उसले सम्झिन्दछ, म मानिसहरूलाई दुःख दिन सक्छु, मानिसहरूलाई कैद खानामा म लगाउन सक्छु।
And he thinks because of suffering, people will turn from God.
अनि उसले के सम्झिन्छ भनेदेखि दुःखले गर्दाखेरि, सतावटले गर्दाखेरि मानिसहरू ईश्वरबाट, परमेश्वरबाट फर्किनेछन् भनेर उसले सम्झिन्दछ।
And this was the policy of Satan for the first 300 or 400 years of the Christian testimony.
अनि बितेको पहिलाका 300-400 वर्षसम्म शैतानले मण्डलीलाई यस प्रकारले आक्रमण गर्यो।
But the people, the persecuted people, multiplied.
अनि जति साह्रो सतावट त्यहाँनिर विश्वासीहरूको बिचमा आयो उति नै बेसी विश्वासीहरू बढेर गए।
It was like when Pharaoh persecuted the children of Israel in Egypt.
अनि त्यो चाहिँ दुरुस्तै त्यस्तो भयो जबकि इजरायलीहरूलाई फिरौनले मिश्रमा सतावट दियो। अनि त्यो सतावटमा जब जति सतावट भयो उति इजरायलीहरू बढेर गए। दुरुस्तै त्यस्तो घटना घट्यो।
The more he persecuted, the more they multiplied.
जति बेसी फिरौनले इजरायलीहरूलाई सतायो उति नै बेसी इजरायलीहरू बढेर गए।
So Satan thought to himself, what can I do in order to secure men for myself?
शैतानले सम्झिन्दछ, मान्छेलाई मेरो निम्ति प्राप्त गर्नलाई म के गर्न सक्छु।
So therefore Christianity in the 4th century became respectable.
अनि चौथो शताब्दीसम्म विश्वासीहरू अथवा इसाईहरू चाहिँ आदरणीय थिए।
The Roman emperor became a nominal Christian.
अनि त्यो रोमी सम्राट चाहिँ एउटा नामधारी क्रिस्चियन भयो।
It became the fashion in the Roman Empire to be a Christian.
अनि त्यो रोमी साम्राज्यभित्र क्रिस्चियन हुनु चाहिँ एउटा फेसन जस्तो भयो।
So Satan could not win things by violence.
अनि शैतानले आक्रमण गरेर, अत्याचार गरेर केही कुरो प्राप्त गर्न सकेन।
So he thought, I'll win it by corruption.
अनि उसले के सोच्यो भनेदेखि अब म भ्रष्टाचारद्वारा यो कुरोलाई प्राप्त गर्नेछु।
I'll join politics and Christianity together.
अनि म राजनीति र इसाई मतलाई जोडिदिन्छु, एक बनाइदिन्छु।
I'll join nationalism and Christianity together.
अनि म राष्ट्रियतालाई र इसाई मतलाई एक ठाउँ जोडिदिन्छु।
And instead of persecuting people, I'll seduce them.
अनि मानिसहरूलाई सताउनको सट्टामा म उनीहरूलाई धोका दिन्छु।
And of course, his policy of seduction was very successful.
अनि साँचो हो, उसले जुन प्रकारले धोका दियो, छल गरेर धोका दियो, त्यो चाहिँ बडो सफल भयो।
And that is the policy at the present time.
अनि त्यही नीति नै अहिले वर्तमान समयमा उसले अपनाएको छ।
In many countries we're told that all religions are respectable.
अनि कति देशहरूमा यसो भनिन्दछ कि सबै धर्महरू आदरणीय छन्।
We're being told there is no need to preach the gospel.
अनि यस्तो भनिन्दछ त्यहाँनिर कि सुसमाचार प्रचार गर्नु आवश्यक छैन।
We're being told there is no need for missionaries.
अनि त्यहाँनिर सुसमाचार प्रचारकको आवश्यकता छैन भनेर भनिन्दछ।
Every country has its own religion, and that's good enough.
अनि हरेक देशको आफ्नै धर्म छ अनि त्यो धर्म नै त्यो देशको लागि काफी छ।
And so the battle continues between God and Satan.
यसै कारण अहिलेसम्म नै परमेश्वर र शैतानको बीचमा युद्ध भइरहेको छ, लडाईँ भइरहेको छ।
But of course we know that God will win this battle.
तर हामी जान्दछौँ कि यो लडाईँमा परमेश्वरले अवश्य जित्नुहुनेछ।
God already has one man in heaven.
परमेश्वरले अघिबाटै स्वर्गमा एउटा मानिस प्राप्त गरिसक्नु भएको छ।
The Lord Jesus has gone there as our forerunner.
अनि प्रभु येशू स्वर्गमा हामी भन्दा अगाडि अगाडि कुद्ने व्यक्तिको रूपमा उहाँ पुगिसक्नु भएको छ।
And God has established his right to have man in heaven.
अनि स्वर्गमा मानिस प्राप्त गर्ने अधिकारलाई परमेश्वरले कायम राखिसक्नु भएको छ।
Christ is there as our first fruits.
अनि हाम्रो पहिलो फलको रूपमा प्रभु येशू स्वर्गमा आज हुनुहुन्छ।
For God's going to fill heaven with men who are like the Lord Jesus.
अनि एक दिन परमेश्वरले स्वर्ग त्यस्ता मानिसहरूद्वारा भर्नुहुनेछ जो प्रभु येशू जस्ता भएका छन्।
And eternally God will find his rest in that which is like Christ.
अनि अनन्त अनन्तसम्म परमेश्वरले त्यो ठाउँमा विश्राम पाउनुहुनेछ, तिनीहरूमा विश्राम पाउनुहुनेछ जो चाहिँ प्रभु येशू जस्ता भएका छन्।
On the other hand, there will be an eternity for men like Judas,
अनि अर्कोपट्टि हेर्नु हो भनेदेखि यहुदा जस्तो मान्छेको लागि पनि अनन्तता भन्ने कुरा राखिएको छ।
men who have corrupted Christianity. It
यस्तो मान्छे जसले इसाई मतलाई भ्रष्ट तुल्यायो।
says of Judas that he went to his own place.
यहुदाको विषयमा यसो भनिएको छ कि ऊ आफ्नै ठाउँमा फर्केर गयो।
For eternally God will restrict the workings of evil.
अनि अनन्त अनन्त को लागि परमेश्वरले दुष्टताको कामलाई बाधा लगाउनुहुनेछ।
And he has appointed a place where men will be powerless to affect his universe.
अनि उहाँले यस्तो जग्गा नियुक्त गरिसक्नु भएको छ जहाँनिर चाहिँ मानिसहरू परमेश्वरको विश्वलाई प्रभावित तुल्याउनको लागि शक्तिहीन हुनेछन्।
It's always well for us to remember that we're in the middle of a war. It's always well for us to remember that we are in the middle of a war.
हामीले सधैँभरि यो कुरो याद गर्नु असल हो कि हामी चाहिँ लडाइँका बिचमा छौँ।
It's a very interesting verse in Exodus chapter 17 and verse 16.
प्रस्थानको किताब 17 अध्यायको 16 पदमा बडो चाख लाग्दो एउटा पद छ।
It says, And he said, For the hand is on the throne of Jah. Jehovah will have war with Amalek from generation to generation.
यहाँनिर प्रस्थान 17 अध्यायको 16 पदमा लेखिएको छ, अनि तिनले भने, परमप्रभुले प्रतिज्ञा गर्नुभयो, परमप्रभु पुस्तौँसम्म अमालेकसित युद्ध गर्नुहुनेछ।
It says his hand is on the throne of Jah.
यहाँ लेखिएको छ उहाँको हात चाहिँ यहोवाको सिंहासनमा छ।
That is, that Satan is challenging the rights of God.
त्यसको मतलब हो शैतानले चाहिँ परमेश्वरको अधिकारलाई चुनौती दिइरहेको छ।
And therefore God will have war with Satan from generation to generation.
अनि त्यसको मतलब के हो भनेदेखि पुस्तौँ पुस्तौँसम्म परमेश्वर चाहिँ शैतानसँग युद्ध गरिरहनु हुनेछ।
And in this war there is no armistice. There is no making of peace.
अनि यो लडाइँमा चाहिँ यो पुस्तौँ पुस्तौँसम्म जो लडाइँ परमेश्वर र शैतानको बिचमा भइरहेको छ त्यहाँ चाहिँ मेलमिलाप हुने भन्ने कुरा आउँदैन।
So as long as we are connected with the Christian testimony, we will have problems and we will have troubles.
अनि जबसम्म हामी क्रिस्चियनको गवाहीसँग सम्बन्धित छौँ अथवा मण्डलीमा जबसम्म छौँ यस धरतीमा, तबसम्म हाम्रा सामनेमा धेरै समस्याहरू आउनेछन्, बाधाहरू आउनेछन्।
But Luke wishes to remind us again about the Lord Jesus.
अनि लुकाले फेरि पनि हामीलाई प्रभु येशूको विषयमा स्मरण दिलाउन चाहन्छन्।
And in verse 21 he said, "It is necessary therefore that of the men who have assembled with us all the time in which the Lord Jesus came in and went out among us."
यसै कारण 21 पदमा, प्रेरित 1 अध्यायको 21 पदमा यसो भनिएको छ, यसै कारण हाम्रा साथमा हुने मानिसहरूमध्ये प्रभु येशू हाम्रा बीचमा भित्र बाहिर गर्नुभएको सबै समयसम्म।
When describing the movements of a king, the Bible usually speaks about the king going out and coming in.
अनि एउटा राजाको हिँडाइको विषयमा जब बाइबलमा वर्णन गरिएको छ, त्यहाँ यसरी लेखिन्छ कि उहाँ बाहिर जाँदा अनि भित्र आउँदा भनेर त्यसरी लेखिएको छ।
It simply means how he conducted himself, how he behaved himself.
अनि त्यसको अर्थ के हो भनेदेखि उनको चालचलन कस्तो छ, उनले काम कसरी गर्छन् भन्ने कुरा हो।
And there's an example of that in 1 Samuel chapter 18 and verse 16.
त्यसको एउटा उदाहरण चाहिँ हामी पहिलो सामुएल 18 अध्यायको 16 पदमा पाउँदछौँ।
It says, "But all Israel and Judah loved David, for he went out and came in before them."
18 अध्यायको पहिलो सामुएल 18 अध्यायको 16 पद, औ सबै इस्राएल र यहुदाले दाउदलाई प्रेम गर्न लागे, किनभने तिनी रणभूमिमा तिनीहरूको अगुवा भएर जान्थे।
But of course, there's a difference in the movements of the Lord Jesus and in the movements of every other king.
अनि यो कुरा साँचो हो कि प्रभु येशूको चालचलनमा, हिँडाइ बसाइमा र हरेक अरू राजाहरूको चालचलन हिँडाइ बसाइमा फरक छ।
Every other king went out and came in before the people.
अनि हरेक अरू राजाहरू चाहिँ मानिसहरूको सामनेमा, मानिसहरूको दृष्टिमा बाहिर जान्थे अनि भित्र पसेर आउँथे।
But the Lord Jesus came in and went out.
तर प्रभु येशू चाहिँ भित्र आउनुभयो अनि बाहिर जानुभयो।
See, every other king was earthly.
अनि किनभनेदेखि हरेक अरू राजाहरू चाहिँ सांसारिक थिए,
He dwelt among his people.
तिनीहरू आफ्नै मानिसहरूसँग बास गर्थे,
Therefore he went out and came in.
यसै कारण तिनीहरू बाहिर जान्थे अनि भित्र आउँथे।
The Lord Jesus was the only one who came in and went out,
तर प्रभु येशू मात्र एकजना व्यक्ति हुनुहुन्छ जो भित्र आउनुभयो अनि बाहिर जानुभयो,
because he came in from heaven.
किनभने उहाँ स्वर्गबाट भित्र आउनुभयो
He came in from an entirely different kingdom.
अनि उहाँ एकदमै भिन्नै प्रकारको राज्यबाट भित्र प्रवेश गर्नुभयो।
And Peter says it's necessary that we find someone who knows something about the movements of the Lord Jesus.
अनि पत्रुसले यहाँ यसो भनिरहेका छन् कि हामीलाई त्यस्तो व्यक्तिको आवश्यकता छ जसले चाहिँ प्रभु येशूको हिँडाइ बसाइको विषयमा, चालचलनको विषयमा केही जानकारी प्राप्त गरेका छन्।
Because Peter has in mind that there should be the apostle.
अनि पत्रुसको मनमा चाहिँ के थियो भनेदेखि त्यहाँ चाहिँ एकजना प्रेरितको नियुक्ति हुनुपर्दछ भन्ने थियो।
Now, an apostle was a man who had seen the Lord Jesus.
अनि प्रेरित चाहिँ त्यो व्यक्ति हो जसले प्रभु येशूलाई देखेको हुनुपर्दछ।
And you find that in 1 Corinthians chapter 9.
अनि त्यो कुरा तपाईँले पहिलो कोरिन्थी 9 अध्यायमा पाउनुहुनेछ।
Paul in chapter 9 says, "Am I not free? Am I not an apostle? Have I not seen Jesus our Lord? If I am not an apostle as others..." Yes, verse 1 is quite sufficient.
पहिलो कोरिन्थी 9 अध्यायको 1 पदमा यसरी लेखिएको छ, के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरा हातका काम होइनौ?
Today you will find that there are men who claim to be apostles.
आज तपाईँले धेरै यस्ता मानिसहरू पाउनुहुन्छ जसले आफैलाई प्रेरित हौँ भनेर दावी गर्दछन्।
There are many men in Christendom who claim all kinds of titles.
अनि धेरै किसिमका इसाई मतहरू छन् जहाँनिर धेरै प्रकारका पदवीको दावी उनीहरूले गर्दछन्।
And I've had correspondence with people in Africa who claim that the leader of their church is an apostle.
अनि अफ्रिकामा भएका कति मानिसहरूसँग मेरो पत्र व्यवहार भयो जसले यो कुरा दाबी गर्दछन् कि उनीहरूको मण्डलीका अगुवा चाहिँ एकजना प्रेरित हुन्।
But an apostle is a man who had actually seen the Lord Jesus here on earth.
तर प्रेरित चाहिँ त्यो मान्छे हो जसले यस संसारमै आफ्नो आँखाले प्रभु येशूलाई देखेको छ।
And the Lord Jesus was the only one who ever appointed apostles.
अनि प्रभु येशू मात्र एकजना व्यक्ति हुनुहुन्छ जसले प्रेरित नियुक्त गर्नुभयो, अरू कसैले प्रेरित नियुक्त गरेको छैन।
The Holy Spirit is the only one who ever appointed elders.
अनि पवित्र आत्मा मात्र त्यो व्यक्ति हुनुहुन्छ जसले एल्डर्सहरू अथवा प्राचीनहरू नियुक्त गर्नुभयो।
Because appointments in the assembly of God are not the business of any brother or brethren.
अनि परमेश्वरको मण्डलीमा नियुक्त गर्ने काम चाहिँ कोही पनि दाजुभाइको काम होइन अथवा अरू कोही विश्वासीहरूको जिम्मेवारी होइन।
The responsibility rests with the Lord Jesus.
अनि यो जिम्मेवारी चाहिँ प्रभु येशूमाथि मात्र छ।
It says of the Lord Jesus that he gave apostles.
अनि प्रभु येशूको विषयमा यसो भनिएको छ कि उहाँले प्रेरितहरू दिनुभयो,
He gave evangelists.
उहाँले प्रचारकहरू दिनुभयो,
And he gave shepherds and teachers.
उहाँले गोठालाहरू र शिक्षकहरू दिनुभयो।
And he alone is responsible for appointing persons in the Christian assembly.
अनि क्रिस्चियन मण्डलीमा मानिसहरूलाई नियुक्त गर्ने जिम्मेवारी चाहिँ केवल उहाँमा मात्र छ।
Now someone says, well, in Acts 2, it looks as though Peter was appointed an apostle.
अनि कसैले यसो भन्न सक्दछ कि यो प्रेरित कर्ममा पत्रुसले प्रेरित नियुक्त गरिरहेको हामी पाउँदछौँ।
Peter was certainly concerned about the public position,
अनि पत्रुस चाहिँ एउटा सार्वजनिक पदको विषयमा उनले चासो राखेका छन्,
because there had been a breakdown.
किनभनेदेखि त्यहाँनिर गिरावट आएको थियो।
We have a lot of people today who tell us, let's get back to Pentecost,
अनि आज धेरै मानिसहरू हामी पाउँदछौँ जसले भन्दछन् हामी पेन्टिकोस्टमा फर्केर जाउँ,
because at Pentecost everything was perfect.
किनभनेदेखि पेन्टिकोस्टको दिनमा हरेक कुरो सिद्ध थियो भनेर भन्ने गर्दछन्।
But if you go back to the beginning of the Acts, you find that there is failure among the people of God.
तर यदि तपाईँ प्रेरित कर्मको सुरुमा जानुभयो भनेदेखि परमेश्वरका जनहरूको बिचमा त्यहाँ पनि चुकाउ भएको थियो भन्ने कुरा तपाईँले पाउनुहुनेछ।
And there never will be a day of perfection till we get to heaven.
तर अनि जबसम्म हामी स्वर्गमा पुग्दैनौँ तबसम्म कहिले पनि सिद्धताको समय आउँदैन।
So in verse 24, they pray to the Lord Jesus.
अनि 24 पदमा तिनीहरूले प्रभु येशूलाई प्रार्थना गरिरहेका छन्।
It says in verse 24, Thou, Lord, knower of the hearts of all, show which one of these two thou hast chosen to receive the lot of this service and apostleship.
अनि 24 पदमा यसो भनिएको छ, यसरी उनीहरूले प्रार्थना गरे, हे सबै मानिसहरूका हृदयका कुरा जान्ने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ हामीलाई देखाउनुहोस्, त्यो यस सेवा र प्रेरितको काममा भर्ना होस्।
Because, as I've said, the appointment of apostles was the business only of the Lord Jesus.
किनभनेदेखि मैले अघि नै भनिसकेँ कि प्रेरित नियुक्त गर्ने काम चाहिँ केवल प्रभु येशूको मात्र काम हो।
We find that in Luke chapter 6 and verse 13.
हामी त्यो कुरा प्रेरित लुका 6 अध्यायको 13 पदमा पाउँदछौँ।
It says, And when it was day, he called his disciples, and having chosen out 12 from them, whom also he named apostles.
लुका 6 अध्यायको 13 पदमा यसरी लेखिएको छ, औ दिन भएपछि उहाँले आफ्ना चेलाहरू कहाँ आफूलाई बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ पनि दिनुभयो।
So the disciples turn round and pray directly to the Lord Jesus.
अनि यी चेलाहरू प्रभुतिर फर्के अनि सिधा प्रभु येशूलाई प्रार्थना गरे।
They know that he has chosen the 12 apostles.
किनभनेदेखि तिनीहरूलाई थाहा थियो कि उहाँले 12 जनालाई चुन्नु भएको हो।
Therefore, they want him to choose the 12th apostle in the place of Judas.
अनि त्यसै कारण यहूदा इस्करियोतीको खाली भएको ठाउँमा अर्को 12औं प्रेरित चुनियोस् भनेर उनीहरूले प्रार्थना गरेका हुन्।
Now, we know that the Lord Jesus was in heaven.
अनि हामी जान्दछौँ कि प्रभु येशू चाहिँ स्वर्गमा हुनुहुन्थ्यो।
And we know that the Spirit had not yet come to the assembly.
अनि यो पनि हामी जान्दछौँ कि त्यस समयमा पवित्र आत्मा मण्डलीमा उत्रेर आउनुभएको थिएन।
So the question is, what could the disciples do?
अनि प्रश्न आउँदछ त्यति बेला अब चेलाहरूले के गर्न सक्दछन् त?
So the disciples used a practice that was very common in Israel.
अनि त्यति बेला प्रेरितहरूले के गरे, चेलाहरूले के गरे भनेदेखि जुन नियम त्यति बेला इजरायलमा साधारण थियो, जुन चलन थियो इजरायलमा, त्यो चलनलाई त्यहाँनिर अपनाए उनीहरूले।
That is, they cast lots.
त्यसको मतलब गोला हाले उनीहरूले, चिट्ठा हाले उनीहरूले।
Now, what does this mean?
अनि यसको अर्थ के हो?
Now, in Proverbs chapter 16,
यहाँ हामी हितोपदेश 16 अध्यायमा यो कुरा पाउँदछौँ। हितोपदेश 16
in verse 33,
अनि 33 पद
it says, the lot is cast into the lap, but the whole decision is of Jehovah.
यहाँ लेखिएको छ, चिट्ठा त हालिन्छ तर सबै कुराको फैसला परमप्रभुमा नै निर्भर हुन्छ।
So they cast lots.
अनि यसकारण तिनीहरूले चिट्ठा हाले।
They do not make up their minds as to who should be the apostle.
अनि को चाहिँ 12औं प्रेरित हुनुपर्ने हो भन्ने विषयमा उनीहरूले नै आफ्नो विचार प्रकट गरेनन्।
They leave the decision to the Lord.
अनि त्यो निर्णय चाहिँ प्रभुको हातमा उनीहरूले छोडिदिए।
And the Lord indicates by means of the lot which one should be the apostle.
अनि को चाहिँ 12औं प्रेरित हुनुपर्ने हो भन्ने कुरा चाहिँ त्यो चिट्ठाद्वारा प्रभुले देखाउनु भयो।
For as Solomon tells us in Proverbs chapter 16,
किनभने सुलेमानले हितोपदेश 16 अध्यायमा भन्दछन्,
that when you cast a lot, it's not left up to human likes or human prejudice to select.
यहाँ यसो भन्दछन् कि जब चिट्ठा तिमीहरूले लगाउँदछौ तब कसलाई चुन्नु भन्ने कुरा चाहिँ मानिसको हातमा छोडिँदैन,
It's not a matter of human endeavor.
मान्छेको प्रयासमा यो कुरा हुँदैन।
For it says the decision is of Jehovah.
अनि यहाँ भनिएको छ कि निर्णय चाहिँ यहोवाबाट आउँदछ।
So that in casting lots, the disciples simply said they were completely incompetent to make a choice.
अनि त्यो चिट्ठा हालेर अथवा गोला हालेर उनीहरूले यो कुरो प्रकट गरिरहेका छन् कि कसलाई चुन्नु पर्ने हो भन्ने विषयमा चाहिँ हामी योग्यका छैनौँ, हामी मान्छे चुन्न लायकका छैनौँ भनेर उनीहरूले प्रकट गरिरहेका छन्।
Because in the history of Israel, many bad choices had been made.
अनि इजरायलको इतिहासमा धेरै गलत प्रकारको चुनावहरू भएको छ।
And when left to ourselves, we usually make bad choices.
अनि जब हामी आफैलाई चुन्ने काम छोडियो भनेदेखि हामी गलत प्रकारको चुनाव गरिहाल्दछौँ।
But in the assembly of God, all the choices are made by the Lord Jesus,
तर परमेश्वरको मण्डलीमा सबै प्रकारको चुनाव प्रभु येशूले नै गर्नुहुँदछ,
because it is His assembly.
किनभने यो उहाँको मण्डली हो।
Remember the choice Israel made of a king.
अनि याद गर्नुहोस्, उनीहरूले राजाको विषयमा गरेको चुनाव,
They chose Saul.
तिनीहरूले साउललाई चुने
They chose the wrong man altogether.
अनि उनीहरूले एकदमै गलत प्रकारको व्यक्तिलाई चुने।
And they had to live with him for 40 years.
अनि त्यस्तो प्रकारको राजासँग, त्यस्तो गलत प्रकारले चुनिएको व्यक्तिसँग तिनीहरूले 40 वर्षसम्म बिताउनु पर्यो।
And that's what happens to us when we make human choices in the assembly.
अनि त्यसै कारण यदि हामीले पनि मण्डलीमा मानवको हाम्रो आफ्नो विचारअनुसार चुन्यौँ भनेदेखि त्यस्तै घटना हामीमा पनि हुँदछ।
It's not for me to say who will preach or who will teach.
अनि कसले प्रचार गर्नुपर्दछ अथवा मण्डलीमा कसले शिक्षा दिनुपर्दछ त्यो चुन्ने काम मेरो होइन।
It's not for me to say who will take part in prayer.
अनि प्रार्थनामा कसले भाग लिनुपर्दछ भनेर भन्ने काम मेरो होइन।
But these human arrangements are becoming very common among Christians at the present time.
तर अहिले वर्तमान समयमा क्रिस्चियनहरूको बिचमा यस्तो मानिसले सबै प्रबन्ध गर्ने चलन चाहिँ एकदम फैलिएर गयो।
In some quarters, elders sit down and decide who will take part in the service of God.
अनि कति ठाउँमा चाहिँ प्राचीनहरू अथवा एल्डर्सहरू बस्दछन् अनि कसले त्यो सेवाको भार उठाउनु पर्ने हो त्यो निर्णय उनीहरूले गर्दछन्।
These persons are simply saying that they can arrange things far better than the Holy Spirit.
अनि यी मानिसहरूले खालि यसो उनीहरूले आफ्नो कामद्वारा यसो भनिरहेका छन् कि पवित्र आत्माले भन्दा त राम्रो हामी सबै कुरा मिलाउन सक्दछौँ।
Of course, from a human point of view, it's a very nice arrangement.
अनि यदि मान्छेको दृष्टिकोणमा हेर्नु हो भनेदेखि यो बडो राम्रो प्रकारको प्रबन्ध हो।
It's very convenient.
अनि यो सजिलो पनि पर्दछ।
It looks very orderly.
अनि यो क्रम अनुसार पनि देखा पर्दछ।
But the Assembly of God is not conducted like any other group in this world.
अनि तर परमेश्वरको मण्डली चाहिँ यस संसारमा भएको अरू कुनै पनि झुन्ड जस्तो त्यो प्रकारले चल्दैन।
And so, the day of Pentecost arrives.
अनि पेन्टिकोस्टको दिन आइपुग्दछ।
For 10 days, the disciples have been without the Lord Jesus and without the Holy Spirit.
अनि 10 दिनसम्म ती चेलाहरू प्रभु येशू बिना नै रहे अनि पवित्र आत्मा बिना नै रहे।
But during those 10 days, they have shown that they are entirely dependent upon God.
अनि यी 10 दिनसम्म चाहिँ तिनीहरूले यो कुरा देखाए, प्रकट गरे कि उनीहरू पुरा पुरा परमेश्वरमाथि भरोसा परेका छन्।
So in chapter 2, we have the birth of the assembly.
अनि दोस्रो अध्यायमा, प्रेरित दोस्रो अध्यायमा चाहिँ मण्डलीको जन्मको विषयमा हामी पाउँदछौँ।
So the Lord Jesus says in Matthew 16, I will build my assembly.
किनभने प्रभु येशूले मत्ती 16 अध्यायमा भन्नुभएको थियो, म मेरो मण्डली स्थापित गर्नेछु।
That means when he said these words, the assembly was not in existence.
त्यसको अर्थ हो जब उहाँले यी कुराहरू भन्नुभयो त्यति बेला मण्डलीको जन्म भएको थिएन।
It was something that was still to be built.
अनि यो मण्डली चाहिँ भविष्यमा स्थापित हुनुपर्ने एउटा कुराको रूपमा मात्र त्यति बेला थियो।
But today many tell us that the church or assembly existed in Old Testament times.
अनि आज धेरैजनाले यसो भन्ने गर्दछन् कि पुरानो नियमको समयमा पनि मण्डली थियो, परमेश्वरको मण्डली थियो भन्ने कुरा गर्दछन्।
They tell us the assembly is only a continuation of Judaism.
अनि उनीहरूले यसो भन्दछन् कि यहुदी मत एकदमै त्यही लगातार भइरहनु नै मण्डली हो भनेर भन्दछन्।
Assembly of God has nothing whatever to do with Judaism.
तर परमेश्वरको मण्डलीको चाहिँ यहुदी मतसँग केही कुनै प्रकारको सम्बन्ध छैन, सरोकार छैन।
The Assembly of God is a different creation altogether.
तर परमेश्वरको मण्डली चाहिँ एकदमै छुट्टै प्रकारको उहाँको सृजना हो।
The Assembly of God was in the mind of God from eternity.
अनि परमेश्वरको मण्डली चाहिँ अनन्त अनन्त अगाडिदेखि नै परमेश्वरको मनमा थियो।
The Lord Jesus came down here on earth that he might establish and build his assembly.
अनि प्रभु येशू यस संसारमा परमेश्वर उहाँको मण्डलीलाई स्थापित गर्नको निम्ति आउनुभएको हो।
So therefore, the first thing we learn about the assembly is that it is built by Christ.
अनि मण्डलीको विषयमा, परमेश्वरको मण्डलीको विषयमा पहिलो कुरो हामीले के सिक्नु पर्दछ भनेदेखि यो चाहिँ केवल प्रभु येशूद्वारा स्थापित भएको हो।
That he chooses the material.
अनि उहाँले मात्र यो मन्दिर, यो मण्डली बनाउनको लागि सामग्रीहरू चुन्नुहुँदछ।
He sets the material together. He puts the material together.
अनि उहाँले नै यी सामग्रीहरूलाई ठिक ठिक ठाउँमा राखेर मण्डली बनाउनु हुँदछ।
That is, he chooses each one of us.
अनि उहाँले नै हामी प्रत्येकलाई चुन्नु भएको छ।
He sets us together in a locality.
अनि प्रत्येक स्थानमा, एउटा स्थानीय जग्गामा हामीलाई उहाँले राख्नु भएको छ, ठाउँ ठाउँमा राख्नु भएको छ,
so that we become part of this building.
ताकि हामी यो भवनको अर्थात् परमेश्वरको मण्डली भनिने भवनको हामी एउटा हिस्सा हुन सकौँ।
And we are totally
यदि मण्डलीको सच्चाइलाई हामीले प्रकट गर्नु हो भनेदेखि हामी एक अर्कोपट्टि हामी आधारित हुनुपर्दछ।
I cannot express the truth of the assembly individually.
म एक्लो भएर परमेश्वरको मण्डलीको सच्चाइलाई प्रकट गर्न सक्दिनँ।
Like if I was living in a town and I was the only Christian, I could not express the truth of the assembly.
म कुनै सहरमा छु अनि एक्लै छु भनेदेखि म परमेश्वरको मण्डली यस्तो हुन्छ भनेर त्यो सच्चाइलाई प्रकट गर्न सक्दिनँ।
Of course, I would still be a Christian,
अनि साँचो हो, त्यति बेला म एउटा विश्वासी चाहिँ, एउटा क्रिस्चियन चाहिँ हुन्छु नै,
but there would be no practical expression of assembly truth,
तर त्यहाँनिर मण्डलीको सच्चाइको एउटा व्यावहारिक प्रकटीकरण चाहिँ त्यहाँनिर हुन सक्दैन।
because we need each other to work out the truth of the assembly.
तर मण्डलीको सच्चाइलाई प्रकट गर्नु हो भनेदेखि हामीलाई एक अर्काको आवश्यकता पर्दछ।
So it says they were all come together in one place.
अनि यहाँ भनिएको छ कि तिनीहरू सबैजना एक ठाउँ भेला भएका थिए।
How wonderful it would be if all the Christians in Jaigaon came together in one place.
अनि यो जयगाउँका सबै क्रिस्चियनहरू, विश्वासीहरू एक ठाउँ भेला हुनु कति अचम्मको कुरा हुनेछ।
How wonderful it would be to work out the truth of the assembly with every Christian in Jaigaon.
अनि जयगाउँमा भएका हरेक विश्वासीहरू एक भएर मण्डलीको सच्चाइलाई प्रकट गर्नु कति अचम्मको कुरा हुनेछ।
And what a wonderful testimony it would be for God.
अनि परमेश्वरको निम्ति यो कति अचम्मको गवाही हुनेछ।
Instead of that, persons are happy to sit down in different companies.
तर त्यसको सट्टामा मानिसहरू भिन्न भिन्न झुन्डमा नै रहनका लागि सन्तुष्ट छन्।
And it's well for us to be ashamed of the public position of Christianity.
अनि यो इसाई मतको सार्वजनिक अवस्थालाई देखेर हामीलाई बडो शरममा पर्नुपर्दछ।
And it's a thing we should weep over.
अनि यो कुराको लागि हामीले विलाप गर्नुपर्दछ, रुनुपर्दछ।
Lord Jesus looked over Jerusalem,
प्रभु येशूले यरूशलेमलाई हेर्नुभयो अनि रुनुभयो।
and he said he wept over it.
अनि यहाँ भनिएको छ यरूशलेमलाई हेरेर उहाँ रुनु पनि भयो।
He says, how often would I have gathered you?
अनि उहाँले भन्नुभयो कि कति धेरै मैले तिमीहरूलाई एक ठाउँ भेला गर्न चाहेँ,
How often would I have assembled you?
अनि कति धेरै मैले तिमीहरूलाई एक ठाउँ जम्मा गर्न चाहेँ,
But you had no desire.
तर तिमीहरूकोमा त्यस्तो चाहना थिएन।
He says, now your house is left unto you desolate.
यसै कारण अब तिमीहरूको निम्ति तिमीहरूको घर उजाड छोडिएको छ।
And that's what's happened to the Christian testimony.
अनि त्यही कुरा नै आज इसाई मतको गवाहीमा पनि हुन गएको छ।
Because there's been a refusal to assemble together.
किनभनेदेखि तिनीहरू चाहिँ एक ठाउँ भेला हुनका लागि उनीहरूले इन्कार गरे।
And as a result, we have the desolation and breakdown of the present day.
अनि अहिले वर्तमान समयको यो गिरावट, यो पतन चाहिँ त्यसैको परिणाम हो।
No wonder many are so disappointed when they come to Christianity and find there are so many different sects.
अनि यसमा केही अचम्म छैन कि हामी कतिजना जब आउँदछौँ तब हरेक यो क्रिस्चियनहरूको बिचमा त कति धेरै झुन्ड झुन्ड रहेछ भन्ने कुरा पाएर हामी दुखित हुँदछौँ।
But at the beginning, they were all together in one place.
तर सुरु सुरुमा चाहिँ उनीहरू सबैजना एक ठाउँ भेला हुन्थे।
It was a testimony to the greatness of Christ's building.
अनि प्रभु येशूको भवनको यो कति ठुलो गवाही थियो।
And then it was a vessel that was filled by the Holy Spirit.
अनि यो चाहिँ पवित्र आत्माद्वारा भरिएको यो ठुलो पात्र थियो।
A vessel of spiritual power.
अनि आत्मिक शक्तिले भरिएको यो एउटा पात्र थियो।
But unfortunately, spiritual power does not always mark us today.
तर दुःखको कुरो चाहिँ के छ भनेदेखि यो आत्मिक शक्ति जो छ यो चाहिँ अहिले वर्तमान समयमा देखिँदैन।
But we find that the Holy Spirit comes down.
तर हामी देख्दछौँ कि पवित्र आत्मा उत्रेर आउनुहुँदछ।
The Holy Spirit did not come down to take up his dwelling place in this world.
अनि पवित्र आत्मा चाहिँ यस संसारमा आफ्नो वासस्थान बनाउनका लागि आउनुभएको होइन।
The Holy Spirit came down here to take up his dwelling place in the church or assembly of God.
तर पवित्र आत्मा यस संसारमा मण्डलीमा वासस्थान बनाउनका लागि आउनुभएको हो।
So it says, first of all, filled all the house where they were sitting.
अनि यहाँनिर भनिएको छ जहाँ तिनीहरू बसेका थिए त्यो सम्पूर्ण घर नै भरियो भनेर भनिएको छ।
And that's what Paul speaks about in 1 Corinthians chapter 3.
र यही कुरा चाहिँ हामी पहिलो कोरिन्थी 3 अध्यायमा पनि पाउँदछौँ।
It says, do you not know that ye are temple of God, and that the Spirit of God dwells in you?
अनि यहाँनिर भनिएको छ पहिलो कोरिन्थी 3 अध्यायमा 3 अध्यायको 16 पदमा, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
Verse 16. So that he emphasizes that the dwelling place of the Spirit of God is in the assembly of God, that is in the house.
अनि यहाँनिर यो कुरोलाई जोड दिइरहेको छ कि परमेश्वरको आत्मा वास गर्ने ठाउँ चाहिँ मण्डली हो।
But then in 1 Corinthians chapter 6 and verse 19,
अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा फेरि यसो भनिएको छ।
it shows that the Spirit of God has taken his residence in each individual believer.
अनि यो पदले यो कुरा पनि देखाउँदछ कि परमेश्वरको आत्माले हरेक विश्वासीमा आफ्नो वासस्थान बनाउनु भएको छ अथवा हरेक विश्वासीमा पवित्र आत्मा वास गर्नुहुँदछ।
In Acts 2, he first of all fills all the house.
अनि प्रेरित 2 अध्यायमा सबभन्दा पहिला पवित्र आत्माले सम्पूर्ण घरलाई नै भरिदिनु भयो।
And then it says at the end of verse 3 that the tongues, it sat upon each one of them.
अनि यहाँनिर 3 पदको अन्तमा भनिएको छ हरेक व्यक्तिमाथि उहाँ आउनुभयो।
So in chapter 6 of 1 Corinthians, Paul says, do you not know that your body, that is the individual body of the believer, is the temple of the Holy Spirit which is in you, which ye have of God, and ye are not your own?
अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा पावलले भन्दछन्, तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? औ तिमीहरू आफै त आफ्नै होइनौ।
And if we understood the truth of 1 Corinthians 6 and verse 19,
अनि यदि हामीले पहिलो कोरिन्थी 6 अध्यायको 19 पदको सच्चाइलाई बुझ्नु हो भने
we would have no problems about fornication or adultery,
त्यो कुरालाई हामीले राम्ररी बुझ्नु हो भनेदेखि व्यभिचारको कोही समस्या हाम्रोमा आउने छैन।
because our bodies are not our own to use as we wish.
किनभने हाम्रा शरीरहरू चाहिँ जहाँ हामीलाई मनपर्छ ती प्रयोग गर्नका लागि हाम्रो आफ्नै होइनन्,
Our bodies are the dwelling place of the Holy Spirit.
तर हाम्रा शरीरहरू चाहिँ पवित्र आत्माका वासस्थान हुन्।
And this is the lesson they learned the first day of Christianity,
अनि यो शिक्षा चाहिँ हामीले क्रिस्चियनिटीको इसाई मतको पहिलो दिन नै हामीले यो शिक्षा सिक्नु पर्दछ।
that God had found a dwelling place on earth.
अनि त्यो कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले संसारमा एउटा वासस्थान पाउनुभयो।
At the time of Israel, God had sought a dwelling place on earth.
अनि इजरायलको समयमा परमेश्वरले संसारमा वासस्थान खोज्नु भएको थियो।
And Moses spoke about it in Exodus chapter 15.
अनि प्रस्थानको किताब 15 अध्यायमा मोशाले यस विषयमा कुरा गरेका छन्।
And therefore, in Exodus 25, God says that he had to make an ark.
अनि प्रस्थानको 25 अध्यायमा परमेश्वरले भन्नुहुन्छ कि एउटा बाचाको सन्दुक बनाउनु पर्दछ।
The presence of God came upon the Ark of the Covenant.
अनि परमेश्वरको उपस्थिति चाहिँ त्यो बाचाको सन्दुकमाथि आउनेछ।
Then in the days of Solomon, the presence of God was known in the temple.
अनि सुलेमान राजाको समयमा परमेश्वरको उपस्थिति चाहिँ मन्दिरमा जानिएको थियो।
And of course the temple failed, just as the Ark of the Covenant had failed in Israel.
अनि जसरी इजरायलमा बाचाको सन्दुक परमेश्वरको महिमाले भरिएको थियो, त्यसरी नै सुलेमानको मन्दिर पनि परमेश्वरको महिमाले भरिएको थियो।
But when we go to John chapter 2,
जब हामी यूहन्नाको सुसमाचार 2 अध्यायमा जाँदछौँ,
we Find that the temple of God is the body of the Lord Jesus.
अनि हामी त्यहाँ के पाउँदछौँ भनेदेखि परमेश्वरको मन्दिर चाहिँ प्रभु येशूको शरीर हो भन्ने कुरा पाउँदछौँ।
And then when we come to Acts 2, we find that the temple of God is now the assembly of God.
अनि प्रेरित 2 अध्यायमा जब हामी आउँदछौँ त्यति बेला त्यहाँ के पाउँदछौँ भनेदेखि परमेश्वरको मन्दिर चाहिँ मण्डली हो हामी भन्ने कुरा पाउँदछौँ।
And of course, in the millennium, the temple will again be seen on earth.
अनि यो कुरो साँचो हो कि आउनेवाला 1000 वर्षको राज्यको समयमा यस संसारमा फेरि पनि मन्दिर देखा पर्नेछ।
For the thoughts of God, as we said yesterday, never fall to the ground.
अनि हामीले भनिसकेका छौँ कि परमेश्वरले जुन विचार गर्नुहुँदछ त्यो विचार त्यसै व्यर्थमा जाँदैन।
God always secures his thoughts.
अनि उहाँले आफ्नो विचारलाई सधैँभरि सुरक्षित राख्नुहुनेछ।
And if they fail in Israel, he secures it in Christ and in the assembly.
अनि यदि त्यो विचार इजरायलमा चुक्यो भने, गिर्यो भनेदेखि त्यो विचार उहाँले ख्रिस्टमा अनि मण्डलीमा फेरि प्राप्त गर्नुहुनेछ।
And when the assembly leaves this earth, it will be transferred again to Israel.
अनि जब मण्डली यस संसारलाई छोडेर माथि जानेछ त्यति बेला यो परमेश्वरको विचार चाहिँ मण्डलीबाट फेरि इजरायलमा सारिनेछ।
So that God always secures his thoughts in spite of all the public failure and breakdown.
अनि सार्वजनिक चुकाव भए तापनि, पतन भए तापनि परमेश्वरले आफ्नो विचारलाई सधैँभरि सुरक्षित राख्नुहुनेछ।
And our responsibility is to provide a dwelling place for God at the present moment.
तर हाम्रो जिम्मेवारी चाहिँ के छ भनेदेखि अहिले वर्तमान समयमा परमेश्वरको निम्ति एउटा स्थान हामी तयार गर्न सकौँ।
That's why God has brought us into the Christian assembly.
अनि यसै कारण हामीलाई क्रिस्चियन एसेम्ब्लीमा, मण्डलीमा परमेश्वरले ल्याउनु भएको छ।